यो तपाईहरुले देखिरहेको महाभारत क्षेत्रको सबैभन्दा उच्च ठाउँ, महाभारत श्रृङ्खलाको यो देशकै उच्च ठाउँ शैलुङ हो। यो यतापट्टि तपाईहरुले देखिरहनु भएको ठाउँ चाहिँ रामेछाप हो र यो चाहिँ अहिले हामी दोलखामा छौँ। यो चाहिँ दोलखा र रामेछापको सिमानामा पर्छ। त्यसपछि यो बुद्धमार्गीहरूको पवित्र स्थल पनि हो। यहाँ तपाईहरुले विभिन्न यहाँ ठुलो एउटा चैत्य छोर्तेन पनि देख्नुहुन्छ। त्यसपछि यहाँ पुराना छोर्तेनहरू पुरानो तरिकाले बनाइएको पनि देख्नुहुन्छ। यहाँ अब यो मानिसहरूलाई यहाँ ल्याएर बौद्ध संस्कार अनुसार यहाँ तामाङहरूले सद्गत गर्ने र त्यो मृतकको नाममा यस्तो यो स्मारक भनौँ न, चैत्यहरू बनाउने, छोर्तेनहरू बनाउने गर्दछन्। यहाँ चाहिँ विभिन्न यसरी थुम्का थुम्का 100वटा थुम्काहरू छन्। यो थुम्काहरू चाहिँ तपाईँको यसका विभिन्न किंवदन्तीहरू पनि छन्। यी थुम्काहरू कसरी बने, किन बने भन्ने सन्दर्भमा यसको पहिलो किंवदन्ती चाहिँ के छ भने त्रेतायुगसँग जोडिन्छ। त्रेतायुगमा चाहिँ राम र रावणको युद्ध हुँदाखेरि लक्ष्मण बिरामी भए र लक्ष्मणलाई औषधि ल्याउन भनेर रामले पठाउनु भयो। अनि रामले पठाइसकिसकेपछि त्यो औषधि लिन गएका हनुमानले चाहिँ कुन औषधि हो भन्ने कुरो चिनेनन्। अनि नचिनिसकेपछि उनले चाहिँ सिँगै पहाडै बोकेर आए र यो पहाड बोकेर आउँदाखेरि यो ठाउँमा आउँदाखेरि चाहिँ पहाडको थोरै थोरै अंश खस्यो, धुलो खस्यो र धुलो खसेको हुनाले चाहिँ यसरी थुप्रा थुप्रा भयो भन्ने एउटा किंवदन्ती छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी थुम्का थुम्का, यस्तो थुम्का चाहिँ यहाँ 100वटा छ भनिन्छ। यो एउटा किंवदन्ती भयो। र अर्को किंवदन्ती चाहिँ यो बौद्ध मार्गीहरूसँग के अरे ऋषिमुनिहरूसँग जोडिन्छ। यो चाहिँ द्वापर युगको अन्तिममा कलियुग लाग्ने बेलामा चाहिँ यहाँ चाहिँ ऋषिहरू चाहिँ तपस्यामा बसेका र यही ठाउँबाट ब्रह्मलीन स्वर्ग गएका भन्ने पनि भनाइ छ। र यही ठाउँमा चाहिँ अब आउने यही फागुनको 20 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई यो ठाउँ देखाइरहेको छु। यो एकदमै मनमोहक ठाउँ छ। र यहाँ चाहिँ शैलुङ गाउँपालिकाले यो चाहिँ 3वटा गाउँपालिकाको केन्द्र भनेको यो सङ्गम स्थल पनि हो। यहाँबाट यतापट्टि रामेछापको शैलुङ दोरम्बा पर्छ। यो अहिले हामीले देखाइराखेको यतापट्टिको जुनतिर तपाईँहरू देखिराख्नु भएको छ, यहाँबाट पारी चरीकोट पनि देखिन्छ र यहाँबाट राम्रो गौरीशङ्कर पनि देखिन्थ्यो। यो चाहिँ छेकी हो। त्यसो भएको हुनाले यतापट्टि चाहिँ शैलुङ पर्छ हामीले देखेको र यता अर्कोपट्टिको साइडमा यो टावर भएपट्टि र अर्कोपट्टि यहाँभन्दा उतापट्टि चाहिँ दोलखाकै मेलुङ गाउँपालिका पर्छ। र यहाँ चाहिँ शैलुङ गाउँपालिकाले, गाउँपालिकाभन्दा पनि मदन भण्डारी साहित्यिक प्रतिष्ठानले चाहिँ एउटा साहित्यिक कार्यक्रम गर्न लागेको छ यही 20 गते। त्यही सिलसिलामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउने कुरा भएको छ। र यहाँ चाहिँ शैलुङ गाउँपालिकाले त्यसको व्यवस्थापन गर्ने भनेर भनेको छ। र यो ठाउँ एकदमै रमणीय ठाउँ छ, तपाईँहरूले देखिहाल्नुभयो। यो भर्खरै हिउँ परिसकेको भएर यहाँ हिउँ चाहिँ पग्लिसकेको अवस्था छ, कहीँ कहीँ देखिन्छ। र यहाँ चाहिँ मानिसहरू विभिन्न कारणले आउने गर्दछन्। यसमा तपाईँहरूलाई केही कुरा अरू अरू पनि हामी पछि पछि राख्दै जानेछौँ। धन्यवाद।